छ र त्यसको लागि यता त्यो जाली बुन्ने काम पनि भइरहेको छ त्यहाँनिर हामी देखिरहेका छौँ। र यता ढुङ्गा पास गर्न थाल्नुभयो। यो चाहिँ यहाँ सोलिङ गर्ने हो। सोलिङ गरिसके पछाडि त्यहाँनिर रड राखेर अथवा त्यो जुन जाली बुनेको छ त्यो राखिसकेर अनि फेरि अरू कामहरू हुनेछ। डेडमेन बिमको कामको लागि हो। ल, सोलिङको काम पनि सुरु भइसकेको छ यतापट्टि। ल दर्शक महानुभावहरू, यो डेडमेनको लागि डेडमेन बिम रेडी भइसकेको छ। अब यसलाई लगेर त्यहाँ सोलिङ भएको ठाउँमा लगेर राख्नुको लागि तयारी हुनुहुन्छ श्रमदाताहरू। ल दर्शक महानुभावहरू, यो डेडमेन बिम बोकेर आउँदै हुनुहुन्छ श्रमदाताहरू।
हर्क साङ्ग पाङ्गको हर्क पाट, नझुक्ने यात्रा नहार्ने साथ,
अब यहाँ डेडमेन यहाँ सोलिङको काम हुँदैछ। यहाँनिर अब तेर्साउनु पर्ने छ त्यसलाई।
आए पनि हर्क पाथमै छ भविष्यको बात।
यता हाम्रो डमर सर इन्जिनियर आफै त्यहाँ सोलिङमा खटिनु भएको छ।
न त सुन छ न त चाँदी, आफ्नै माटो नै ठुलो सम्पत्ति।
ल अब यो जुन बुनिएको छ जाली यो डेडमेन बिमको लागि, यसलाई अब यहाँनिर राख्नुको लागि श्रमदाताहरू रेडी।
हिँड्दा हिँड्दै बन्यो पहिचान, सङ्घर्षमै लेखियो जीवनको गाना।
ओके, ल ल सोलिङ सकियो र अब डेडमेन बिमको यो जाली जुन बुन्नु भएको छ तार जाली उहाँले राख्दै हुनुहुन्छ।
हर्क
र यो चाहिँ लट्ठा लिएर यहाँनिर चाहिँ खाँद्नुपर्ने र लट्ठाको भनौँ न झोलुङ्गे पुलको सम्पूर्ण जति लोड हुन्छ, त्यो जति भार हुन्छ त्यो चाहिँ यहाँनिर रहन्छ।
हर्क पाथमै उज्यालो
ल यो जुन जाली बुनेको थियो यसलाई राख्ने काम भइसकेको छ।
यो बाटो सजिलो छैन, तर आफ्नै हो, लडेर उठ्ने हिम्मत छ भने हर्क पाथ नै अन्तिम हो।
ल अब यो यहाँ राखियो सर, अब के हुन्छ काम अब? भनेको अब ए ढलाइको काम सुरु हुन्छ अब?
आजको मेहनत भोलिको उज्यालो, हर्क पाथ हिँड्दा देखिन्छ सब ठिक गलत।
पाइपहरू राख्ने र ढलाइ काम सुरु हुन्छ। ल ढलाइ आज।
आफ्नो